नयाँ पाठ्यक्रम 2083 अनुसार कक्षा 10 विषय अप्सनल म्याथमेटिक्सको एकाइ 7 मा रहेको एक्सर्साइज 7.2 को अभ्यासलाई कम्प्लिटमा सोल्युसन गर्नेछौँ। कृपया यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यो विषयवस्तुलाई सुरुवात गर्नेछौँ। आउनुहोस्, आजको यो विषयवस्तुलाई सुरुवात गरौँ। सबैभन्दा सुरुमा दियो हामीलाई एकमा दिएको प्रश्नहरूको उपयुक्त विकल्पमा ठिक चिन्ह लगाउनुहोस् भनेको छ। जस्ट यसमा हामीले ठिक चिन्ह मात्र लगाउने, अरू केही गर्नु पर्दैन है। यसरी हामीले के गर्ने, ठिक चिन्ह मात्र लगाउनु पर्ने हुन्छ। बट हामीले cos 2a सँग बराबर हुने त्रिकोणमितीय अभिव्यञ्जक चाहिँ कुन हो भने त्यो फर्मुला सम्झे भयो, त्यति कुरा सम्झिनु पर्यो है। हामीले अरू केही पनि सम्झिनु परेन, बट हामीले फर्मुला मात्र याद गर्नु पर्यो। त्यसैले यो टिक लाउने तपाईँलाई आइहाल्छ। अर्को चाहिँ यहाँ दुईमा दुईको क भने त्यहाँ ग्रिन कलरले लेखिदिएको छु। पहिला यदि साइन त्यहाँ दिएको छ, साइन 2a, cos 2a र tan 2a निकाल्नु पर्ने हुन्छ। cos a निकाल्नको लागि रुट अन्डर 1 माइनस के छ, 1 माइनस साइन स्क्वायर a छ भने 1 त त्यहाँ छ। अब साइन भनेको हामीलाई दिएछ 4/5 को होल स्क्वायर दिएको छ भने अब 4 इन्टु 4 16 भयो, 5 इन्टु 5 25 भयो भने अब यो लस लिने है, लस लिँदा 25 माइनस 4 गर्दा 9 हुन्छ र अपन 25 नै हुन्छ। त्यही भएर 25 9 रुट 9 भनेको 3, 25 भनेको 5, त्यसैले यो निकाल्न सकिने भयो। अर्को साइन 2a, अब cos 2a त निकालिसक्यौँ, अब साइन 2a कसरी निकाल्ने? साइन 2a बराबर 2 sine a cos a, formula थाहा छ। 2 इन्टु साइन ए भनेको 4/5, cos a भनेको के हो 3/5 गर्दा यो आयो। अब यो मल्टिप्लाई गरेर भने आइहाल्छ हाम्रो है, के गर्नु परेन। 25 अनि 12 इन्टु 2 गर्दा कति भयो 24 डिभाइड बाई आइहाल्यो। अब cos 2a लाई त्यसरी cos 2a को फर्मुला के हो, cos square a minus sine square a गरेर त्यो फर्मुला राख्ने, भेल्यु राखिदिने आउँछ। अब tan 2a को फर्मुला के हो, sine 2a upon cos 2a भनेको साइन 2a भनेको माथि निकालिसक्यौँ 24 upon 25 upon minus 7 upon 25 पनि यहाँ निकालिसक्यौँ। यो भने माइनस 24 डिभाइड बाई 7 भयो है, किनकि यो डिभाइडमा जब यहाँ पेन निकाल्छु, यहाँ हेर्नुहोस् है, जब यहाँ कसरी लेख्छु 24 divide by 25 divide by minus 7 minus 25 छ भने यो 27 27 काटिन्छ र 24 अपन 7 अगाडि माइनस आउँछ, यति गर्दा पनि हुन्छ। अर्को प्रश्न छ यहाँ कमा छ 3 को कमा है। अब 2 को पनि हेरिहालौँ न, 2 को खमा छ, क को खमा यसरी निकालेका छौँ, यसरी गर्न सकिने भयो। 3 को छ हाम्रो यदि cos 2a त्यति दिएको छ भने अब sin a को मान निकाल्नु पर्ने हुन्छ। यसमा क ख गरेर सबै गरिदिएको छु, अझै नबुझेको छ भने जुम गरेर हेर्नु होला। अब पहिला सुरु cos 2a त्यो भेल्यु दिएको छ, sin 2a निकाल्नको लागि cos 2a निकाल्न पर्यो। cos 2a को फर्मुला के हो हाम्रो 1 माइनस 2 sin square a हो भने त्यो भएर cos 2a हामीलाई दिएको छ, 1 माइनस sin square a निकाल्नु पर्ने हुन्छ। 2 sin square a बराबर 1 माइनस 7/25, ठ्याक्कै यसलाई पछाडि लिएर आयौँ, यसलाई अगाडि लिएर आयौँ, यसरी गरेको। अब यसलाई लस लिएर गऱ्यौँ, यसरी काटकुट गरेर गरिसक्यौँ। अर्को sin square a बराबर 9/25 भयो। अब sin a बराबर 9/25 भनेको 3/5, यो हाम्रो के आयो sin a को भेल्यु आयो। त्यसरी खमा पनि त्यसरी भेल्यु राख्दै गर्ने हो कि, बट हामीले फर्मुला याद गऱ्यो भने केही पनि गाह्रो हुँदैन। चारमा हाम्रो यहाँ अब प्रमाणित गर्नुपर्ने हुन्छ, कमा 1 plus cos 2a upon sine 2a छ भने बराबर कट ए भनेर दिएको छ। पहिला सुरु के गर्ने भन्दाखेरिमा 1 plus cos 2a upon sine 2a छ भने बराबर कट ए हामीले निकाल्नु पर्ने हुन्छ है। अब पहिला सुरु 1 प्लस cos 2a भनेको के हो, 2 cos square a हो। अब sin 2a भनेको 2 sin a cos a हो है। यसरी अब माथि काट्दाखेरि 2 2 पनि काट्यो, cos cos काट्यो भने cos upon sin भयो। यदि sin upon cos भयो भने tan a भयो, यदि cos upon sin a भयो भने के भयो कट ए भयो। हो यसरी गर्न सकिने भयो। ख को पनि यसरी गर्ने 1 minus cos 2a upon sin 2a बराबर tan a। अब 1 माइनस sin 2a को फर्मुला के हो, 2 sin square a हो है, 2 sin square a हो upon 2 sin a cos a। Sin 2a को फर्मुला 2 sin a cos a। अब sin a माथिकै एउटा गयो, तलको गयो भने कति भयो sin upon cos, sin अपन कस भनेको के हो? Tan A। यति नै हाम्रो प्रमाणित हुन्छ। अब गएको पनि त्यो 1 minus cos 2A upon 1 plus cos 2A बराबर tan square theta। 2 sine square A भनेको 1 minus cos 2A हो, upon 1 plus cos 2A भनेको 2 cos square A हो। त्यसरी अब पहिला होल स्क्वायरमा लगाइदियौँ है, त्यो टू टू काट्यो हाम्रो, sine A upon cos A भनेको होल स्क्वायरमा ल्यायौँ। अब यो भनेको के हो भने साइन अपन कस भनेको टेन भयो, त्यो होल स्क्वायरमा छ भने त्यो ए को अगाडि स्क्वायर लेखेका छौँ, त्यति नै हाम्रो आरएचएस प्रुफ हुन्छ। अर्को यहाँ के छ घमा 1 minus tan A 1 plus tan theta छ बराबर 1 minus sine 2 theta upon cos 2 theta छ भने अब पहिला सुरु के हेर्ने भने यो पहिला सुरु तपाईँले केही पनि गर्नु पर्दैन, जस्ट मैले आरएचएसबाट गरेको cos square theta plus sine square theta minus 2 sine theta cos theta गरेँ, cos square theta minus sine square theta गरेँ। अब माथिको के गर्यौँ भन्दाखेरिमा कस थिटा माइनस साइन थिटाको whole square हो, A square minus A minus बीको whole स्क्वायरको formula थियो अपन त्यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हो? A plus B A minus B। A पनि cos theta minus sine theta cos theta plus sine theta गरे। अब माथिको तल एउटा एउटा काट्यो भनेपछि cos theta minus sine theta बस्यो माथि, तल के भयो cos theta plus sine theta बस्यो। त्यही भएर अब यसलाई टुक्राइदिने, ठ्याक्कै के अरे टुक्राइदिने। अब कसरी टुक्रायौँ भन्दाखेरिमा cos theta upon cos theta sine theta upon cos theta, cos theta upon cos theta sine theta upon cos theta, ठ्याक्कै के अरे दुवैतिर हामीले कस थिटाले डिभाइड गर्यौँ, दुवैतिर माथि पनि कस थिटाले डिभाइड गर्यौँ र डिनोमिनेटरमा हामीले कस थिटाले डिभाइड गर्यौँ। 1 minus tan theta upon 1 plus tan theta बराबर आरएचएस हाम्रो प्रुफ हुन्छ। त्यसरी नको पनि त्यसरी गर्नु केही पनि गाह्रो छैन। त्यसरी बाँकी तपाईँले गर्नुहोला। नसम्म मैले गरेँ, च छ ज झ तपाईँले गर्नुहोला। मेन कुरो तपाईँले फर्मुलालाई याद गर्नुहोला है त, है त्यहाँ A plus B A minus B यिनी फर्मुला पनि याद गर्न सक्नुहुनेछ। पाँचमा छ दुईटा प्रश्न मात्र दियो है। पहिला टेन 45 डिग्री प्लस ए छ भने cos 2A upon 1 minus sine 2A छ भने अब एलएचएसमा टेन 45 डिग्री प्लस ए छ भने पहिला टेन ए प्लस बीको फर्मुला लेख्नुपर्ने हुन्छ। के लेख्ने? टेन ए प्लस बीको फर्मुला के हो? Tan A plus tan B upon 1 minus tan A tan B हो। अब यसलाई टुक्राइदिने, यहाँ 1 minus tan A upon 1 minus tan A है। अब टेन एलाई हामीले केमा ल्यायौँ? कस साइनको रूपमा ल्यायौँ, कस साइनको रूपमा लेख्यौँ। अब त्यसरी लस लगाएर यसरी लेखिसक्यौँ, कस कस काट्यो, cos A plus sine A upon cos A minus sine A। अब cos A plus sine A भनेको के हो? हाम्रो पहिला फर्मुला लेखौँ, cos A plus sine A cos A minus sine A, cos A minus sine A cos A minus sine A, यो यति कुरा बुझ्यौँ। अब अर्को त्यो दुईटा गरेर के अरे हामीले ठ्याक्कै मल्टिप्लाई गरिदियौँ, cos square A minus sine square A cos A minus sine A को होल स्क्वायर गरिदियौँ। अब माथि cos square A minus sine square A भनेको कस टू ए हो। अब cos A minus sine A A plus B को होल स्क्वायरको फर्मुला के हो? Cos square A plus sine square A minus 2 sine A cos A गरेका छौँ है। यसरी माथि तल अब त्यो cos square A sine square A भनेको 1 हो, तपाईँलाई थाहा छ। 2 sine A cos A भनेको के हो? साइन टू ए। यति कुरा बुझ्नु पर्यो कि यति फर्मुला हेर्नुहोस् त, cos square A minus cos square A plus sine square A भनेको 1 हो, माइनसको माइनस छ, 2 sine A cos A छ भने त्यो भने साइन टू ए गर्नुपर्ने हुन्छ। खमा के छ? 1 minus sine 2 theta upon cos 2 theta हो, cos theta minus sine theta upon cos theta plus sine theta, यो पनि तपाईँले फर्मुलाको बहादुर छ, फर्मुला गर्नुपर्ने हुन्छ। 1 माइनस त त्यहाँ छ, 1 भनेको cos square theta plus sine square theta भइहाल्यो, साइन टू थिटा भनेको 2 sine theta cos theta हो है, upon cos square theta plus sine square theta cos 2 theta भनेको है। अब त्यसमा के हेर्ने? Cos square theta minus 2 sine square theta plus 2 plus sine square theta, cos square theta minus 2 sine theta cos theta plus sine square theta, but हामीले माइनस 2 साइन थिटा कस थिटालाई बिचमा लिएर राखेको upon cos square theta plus sine square theta। अब तल cos square theta minus sine square theta लेख्यौँ है, त्यति गरेको, बिचकोलाई केही गरेन, upon cos theta minus sine theta cos theta plus sine theta। अब तल माथिको काटिहाल्यो, भइहाल्यो, cos theta minus sine theta upon cos theta plus sine theta, यति नै हाम्रो हुन्छ। अब गमा नि यही नै छ, सेम कुरो, केही होइन, केही पनि झुकिनु पर्दैन, एकदम सर्ट हो है। ग घ अरू तपाईँले गर्नु होला। सिक्सको पनि एकदम सजिलो छ। सिक्सको एलएचएसमा कस थिटा बराबर half A plus 1 by A छ भने अब पहिला के हेर्ने, कस थिटा भनेको कस 2 थिटा बराबर 2 cos square theta minus 1, यति फर्मुला जानु पर्यो। अब कस थिटा भनेको के हो, 2 त त्यहाँ छँदैछ। अब कस थिटा 1 अपन 2 गऱ्यौँ, 1 a plus 1 by 2 को होल स्क्वायर गऱ्यौँ, यति गरेको। अब त्यसमा माइनस 1 लेखिसकेका छौँ है, 2 ठ्याक्कै त्यो 2 त त्यहाँ लेखिसक्यौँ। अब 2 इन्टु 1 1 अपन 4 गरिदियौँ। अब ए प्लस 1 बाई 4 को होल स्क्वायर माइनस 1 लेखेका छौँ। अब माथि केमा फर्मुला लेख्ने अगाडि 1 बाई 2 त त्यहाँ लेखिहाल्यौँ, ठ्याक्कै त्यो 4 2 र 4 काट्यो, 1 बाई 2 लेखिहाल्यौँ। अब ए प्लस 1 बाई ए को होल स्क्वायर भनेको के, ए प्लस बी को होल स्क्वायरको फर्मुला लेखेका छौँ। A square plus 2a 1 by a गऱ्यौँ प्लस ए 1 अपन ए को होल स्क्वायर गऱ्यौँ भने माइनस 1 छँदैछ। 1 अपन 2 पनि केही पनि चलाएनौँ हामीले। अब हामीले त्यो ए ए गर्दा ए स्क्वायर भयो के अरे 1 ए ए काट्यो, ए स्क्वायर प्लस 2 है। अब 1 अपन ए स्क्वायर लेखेका छौँ, त्यति माइनस 1 पछाडि लेखेका छौँ। अब अर्को के अरे 1 अपन 2 केही पनि चलाएनौँ, ए स्क्वायर भन्नुहोस् त प्लस 1 बाई ए स्क्वायर गऱ्यौँ, त्यति कुरा हो। प्लस 1 बाई 2 इन्टु 2 गऱ्यौँ, ठ्याक्कै अङ्क अङ्कलाई एकातर्फ राख्यौँ, माइनस 1 यहीँ छ प्लस गरेर है। हाफ त यहाँ केही पनि चलाएन यही छ, यो पनि केही चलाएन यही छ, प्लस अब यहाँ हेर्नुहोस् यो त काट्यो, अब यो 1 मात्र बच्यो, अब माइनस 1 यहाँ छ भने अब यहाँ हाफ त केही चलाएनौँ, यो पनि केही चलाएन भने अब यो प्लस 1 माइनस 1 गर्दा के भयो, 0 भयो, त्यो भएर केही पनि भएन, यही नै हाम्रो एन्सर भयो। हो यसै गरी तपाईँले ख ग पनि ट्राई गर्नु होला है। यसै गरी अब 7 को पनि सेम तरिका र sine 2a plus sine 2b को whole square plus cos 2a minus cos 2b को होल स्क्वायर गरेका छौँ भने त्यसमा पहिला कुरो फर्मुला लेख्ने अनि बल्ल तल सोल्युसन गर्दै आएर गर्न सकिने भयो। एकचोटि यो तपाईँले प्र्याक्टिस गर्नु होला 7 को। 8 मा पनि दुईटा दिएको छ, 9 मा पनि दुईटा दिएको छ। पहिला 9 को हेरौँ, 8 को नि हेरौँ। 8 को एलएचएस पनि गर्ने, आरएचएस पनि गर्ने। अब sine square A minus cos square A cos 2b दिएछ भने sine square A minus cos square A छ भने कस 2b भनेको के हो, 1 माइनस साइन 2b हो। अब sine square A minus cos square A plus 2 cos square A sine square B ठ्याक्कै मल्टिप्लाई गरेको 1 minus 2 cos square A plus 2 cos square A sine square B। अब 1 minus 2 cos square A 1 minus sine square B गरेका छौँ। अब तल के गर्यौँ, 1 minus 2 cos square A भित्र के गर्यौँ, कस स्क्वायर बी गर्यौँ, यति गरेका छौँ। अर्को sine square B minus cos square B cos square 2a है, त्यसरी गरेर दुईटैतिर बराबर आयो भने एलएचएस बराबर आरएचएस गरेर लेखिदिने है। बट हामीले मेन कुरो तपाईँले फर्मुला दिमागमा राख्नु होला एक नम्बरमा, त्यसपछि बल्ल क्वेसनलाई कसरी सोल्युसन गर्दा चाहिँ प्रुभ हुन्छ भने त्यो गर्नुपर्ने हुन्छ। अर्को 9 को छ 2 cos theta plus 1 2 cos theta minus 1 छ, 2 cos theta plus 1 निकाल्ने हामीले। अब यसमा पहिलो कुरो भनेको के हो भन्दाखेरि 2 cos थिटाको स्क्वायर 1 स्क्वायर गरेर आयो, a square plus b square गरेको नि त हामीले, त्यो गरेको 4 cos square theta minus 1, 2 into 2 गर्दा 4 भयो, cos square theta लेखेका छौँ। अब 2 लाई बाहिर ल्यायौँ, भित्र 2 cos square theta minus 1 गरेँ, यति गरेँ। 2 1 plus cos 2 theta गरेँ, 2 cos square theta भनेको 1 प्लस cos 2 theta हो, फर्मुलामा छ, माइनस 1 छ, 2 plus 2 cos square 2 theta minus 1 2 cos theta 2 theta cos 2 theta plus 1 गरेँ, यति गरेको, अरू केही पनि गरेका छैन। हेर्नुहोस् त यो 2 लाई पछाडि लैजाँदा के भयो, प्लस हो, यसरी गर्न सकिन्छ। अब त्यसरी ख को पनि गरिदिएको छु, 9 को ख पनि 8 को ख तपाईँले ट्राई गर्नु होला है, यसरी गर्न सकिन्छ। 10 र 11 को पनि यहाँ गरिदिएको छु, हेर्नुहोस् त 10 को क गर्दै र क का आधारमा ख ग गरेर गर्न सकिने भयो। त्यसरी 11 को पनि 11 को क गर्थे र ख र ग तपाईँले ट्राई गर्नु। 10 को क गर्दै त्यही क हेरेर नै हामीले बाँकी गर्न सकिन्छ। यदि तपाईँलाई आएन भने फेरि कमेन्ट गर्नु होला, मैले फेरि तपाईँलाई गराउने कोसिस गर्नेछु। अथवा मैले चाहिँ यो यति छिटो किन लगेको छ भने पछि तपाईँलाई छिटो छिटो पढाएर मोडल क्वेसन सोल्युसन गराउँछ। One of the hit ट्रिग्नोमेट्रीको question पनि तपाईँलाई सोल्युसन गराउँछु, त्यसको टेन्सन लिनु पर्दैन। जस्ट तपाईँले एसईमा ए प्लस आउने गरी म सिकाउँछु। ट्रिग्नोमेट्रीबाट 15 मार्क्स आउँछ, त्यो 15 मार्क्स आउने गरी कभर गराइदिन्छु, टेन्सन लिनु पर्दैन। मोडल क्वेसन सहित सम्पूर्ण भिडियो बनाउँछु, त्यो मेरो जिम्मा भयो है। बट तपाईँले फर्मुला याद गर्नु होला, प्र्याक्टिस गर्नु होला। अब 13 14 को छ, अब 13 को क र ख पनि गरिदिएको छु यहाँ हेर्नुहोस्, यो 13 को भयो, यो 13 को क र ख भयो।
14 को क र ख यसरी गरिदिएको छु। बट मैले साइडमा त्यो जुन गोलो लगाइदिएको छु नि है, रेक्ट्याङ्गल लगाइदिएको छु नि, त्यो भनेको के हो भनेमा फर्मुला थियो। कसरी आयो भने यसमा चाहिँ आधी नेपाली आधी इङ्ग्लिस भएको छ, त्यो तपाईँले बुझ्नु होला। त्यसमा गर्दाखेरि यो नेपाली इङ्ग्लिस भएको छ, यो मैले गर्दा त्यो माफी चाहन्छु। र यो र यो ठिक छ। 13 को 14 को कखमा चाहिँ 4 लेख्दाखेरि 4 भएको छ, त्यो आफै गर्नु होला, त्यो बुझ्न सकिहाल्नुहुन्छ। र साइडमा जुन यो साइडमा यो लेखिदिएको छु यो चाहिँ तपाईँहरूको फर्मुला, यो साइडमा यो लेखिदिएको छु यो फर्मुला, यो हामीले निकाल्नु पर्ने हुन्छ। यो चाहिँ साइडमा एलएचएस गरेर यो फर्मुला लेखिदिएको छु, यो तपाईँले निकाल्नु पर्ने हुन्छ। त्यो भएर साइड साइडमा मैले फर्मुला पनि राखिदिएको छु। अब त्यसरी यहाँ 14 सम्म त भयो, 15, 16, 17 चाहिँ तिनवटा तपाईँले ट्राई गर्नु होला, त्यो तपाईँलाई होमवर्क भयो है। होमवर्क चाहिँ तपाईँहरूको के भयो, 14 सम्म 15, 16, 17 चाहिँ तपाईँहरूको तिनवटा चाहिँ यिनी होमवर्क भयो, त्यो गर्न सक्नुभयो। त्यसरी 18, 19 को छ भने पहिला 18 को छ टेन अल्फा प्लस बिटा छ भने के हेर्ने, टेन अल्फा भनेको के ने टेन ए प्लस बी को फर्मुला राखिदिने, अनि बल्ल त्यो सोल्युसन गर्दै आउने, फर्मुलाको बादल छ केही पनि भयो। त्यसरी पहिला यहाँबाट लस्करै गर्दै आउनु होला र अर्को यहाँबाट सुरु गरेर यहाँ जानु होला है। कहाँबाट भने अरे मैले भन्नुहोस् त फेरि, पहिला यहाँसम्म आउनु होला, यहाँबाट फेरि यस्तो आउनु होला, यसरी सार्दै जानु होला। अब त्यसरी 18 को ख त त्यसरी गर्ने हो, यसरी सेम मैले त्यो क को गर्दै सेम त्यसरी नै हो भने अब 19 को कसरी गर्ने हो भन्नु होला। Alpha cos 2a plus b sine 2a छ भने अब हामीले निकाल्नु पर्ने अल्फा मात्र हेर्नुहोस् त, यत्रो सोल्युसन गरेर हामीले निकाल्ने अल्फा मात्र हो। हेर्नुहोस् त कसरी सिधै हाम्रो फर्मुलाको बहादुरी छ। कस 2a छ भनेको 1 minus tan square A upon 1 plus tan square A, sine 2a भनेको 2 tan A upon 1 plus tan square A गर्ने। त्यो र ए को ठाउँमा कस 2a को ठाउँमा के हो 1 minus tan square A upon 1 plus tan square A plus B 2 tan A upon 1 plus tan square A गर्ने। यसरी गर्दै हामीले टेन स्क्वायर ए भनेको के हो बी अपन ए हो, त्यहाँ भेल्यु दिएको छ टेन ए है, त्यो बी अपन ए को होल स्क्वायर बी अपन ए को होल स्क्वायर त्यो गर्दा गर्दै त्यो राख्दै जाने, लस लिने, काटकुट हुन्छ, त्यो सबै हिसाब गर्ने, हाम्रो एन्सर आइहाल्छ है। यसरी गर्न सकिने प्र्याक्टिस चाहिन्छ तपाईँहरूको। अब 20, 21, 22 को पनि क्रमशः गरिदिएको छु। यो 20 को भयो, यो 21 को भयो र यो 22 को भयो। 20, 21, 22 को लस्करै गरिदिएको छु। यहाँ क्वेसन हेरेर नि तपाईँले बुझ्न सकेन हो, यसरी नै गर्न सक्नुहुने भयो। र यदि केही कन्फ्युज भएमा तल कमेन्ट बक्समा आएर कमेन्ट गर्न सक्नुहुनेछ भन्दै यस प्रकार मैले नयाँ पाठ्यक्रम 2083 अनुसार कक्षा 10 विषय ऐच्छिक गणितको एकाइ 7 को चाहिँ अभ्यास 7.2 को अभ्यासलाई कम्प्लिट रूपमा सोल्युसन गरिसकेको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यो विषयवस्तुबाट बिदा हुन चाहन्छु। छिटै तपाईँहरूमाझ नयाँ भिडियो लिएर उपस्थित हुनेछु भन्दै आजको यो विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।